रोल।
किन?
अनि मेरो घर जाने यता हो त, यहाँ तलतिर हो नि त।
यता पो हो।
हो नि, मन्नु।
हेरी आमै नि बाबु, यो बाटो त जानै हुँदैन।
हजुर।
अस्ति भर्खर एउटालाई चितुवाले झापड हानेर पुक्लुक्कै पार्यो नि यो बाटोबाट जाँदा। यो बाटोबाट म घुमाएर लान्छु नि, हुँदैन?
आफै हुन्छ, त्यसो भए त चितुवाले खाने भए त डर नि।
ल
नेपालकै चर्चित हास्य टेलिश्रृङ्खला सक्किगोनी कोरोनाको महामारीपछि फेरि आउने। तपाईलाई हास्य टेलिश्रृङ्खला सक्किगोनीको कलाकार को धेरै मनपर्छ? कमेन्ट गर्नुहोस्। आजलाई भने तपाईँ लकडाउनमा हुनुहुन्छ, त्यसैले तपाईँको टाइम पास र मनोरञ्जनको लागि सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ।
सताएर लगे पनि घरै लगे भएन र भने।
And action. Hold and action.
जिग्री भन्ने मान्छेले चाहिँ मलाई लास्ट बिगार्यो।
जिग्रीलाई चाहिँ बिगारेको बलेरो कक्रोचले भन्ने हल्ला नि त।
गलत हो, सरासर हो त।
भला पनि मान्छेलाई बिगारे यी आवाराहरूले भन्ने।
त्यो यस्तो रियल लाइफमा चाहिँ त्यो हुनसक्छ, रियल लाइफमा चाहिँ उहाँले बिगारे हो आफूलाई।
आदरणीय दर्शकवृन्द नमस्कार। नेपालको चर्चित हास्य टेलिश्रृङ्खला सक्किगोनी अहिले महामारीको कारण बन्द भएको छ। केही समयपछि पुनः प्रसारणमा आउने भने पक्का छ। भद्रगोलबाट अलग्गिएर निर्माण भएको सक्किगोनी हास्य टेलिश्रृङ्खला काभ्रेको पाँचखाल जयसिडीमा निर्माण हुँदै आएको छ अथवा उक्त ठाउँमा सुटिङ हुँदै आएको छ। अर्जुन घिमिरे पाँडे, कुमार कट्टेल जिग्री, सागर लम्साल बले, हरिश निरौला कक्रोच, दीपक आचार्य काकु, सुबोध गौतम एकदुमे, कमलमणि नेपाल खुपिका बाउ, मधुसूदन पाठक सितेबा, रक्षा श्रेष्ठ लगायतका 21 जना भन्दा बढी कलाकारको यो टिमले दर्शकलाई म्यासेज सहित मनोरञ्जन दिइरहेको थियो।
बिहान एकचोटि नखुवाइकन मार्ने, बेलुका एकचोटि खुवाएर मार्ने।
के गरेर बसिरहेछस् त हँ? उहाँ देशमा चाहिँ सिमाना सबै मिचिरहेछन्, तँ चाहिँ भिडियो खिचेर बसिरहेछस्। बन्दुक बन्दुक बोक बन्दुक, अब उडाउनु पर्छ।
मोबाइल झर्न लाग्यो।
तपाईँ के हो झाडीमा बसेर चाहिँ यो?
यहाँ यो एउटा दृश्य छायाङ्कन भइरहेछ। मलाई डाक्टर साहबले चाहिँ एकदम यहीँ बस्नुपर्छ भन्नुभयो होइन।
सुहाएको पनि छ तपाईँलाई।
ल रोल।
होइन नि बाजे, यो के गर्नुभएको क्या? म चाहिँ बाइकमा, तपाईँ चाहिँ डराउने।
हाम्रो यो फुटल कम्पनीको स्लोगन के छ भनेदेखि नि बाबु, यात्रुलाई सरलता, बुढाइमा तरलता।
हजुर।
के खाँदै यो?
तितौरा अनि केराउ अनि यो पनि तितौरा।
यस्तो किन खाने?
यसै भोक लागेर।
यात्रुलाई त हिँडाउनै पाइएन नि, होइन?
खै के हो के हो, म त बुझ्नै सकिनँ।
यो मासु कति हल्लिएको फेरि हुँदैन पर्दैन बाबुलाई के दुःख दिने।
म समाइदिउँ त।
बाबु यसरी ठेलेर त परान जाला जस्तो लाग्यो।
हजुर। हजुर।
केही न केही उपाय त निकाल्नै पर्छ।
निकालौँ।
ल।
भाइ तिमी तल ढ्याक्क जम्मा जे हुन्छ नि, बिगारे पनि जे गरे पनि ठ्याक्क उतिरै फर्केर बस। And action.
कसले तपाईँको मुखै बाङ्गिने गरी कुट्या हो कि के हो यो?
टोपी तपाईँको जुङ्गा चाहिँ कसको?
यो मफलर पनि अस्तिको 2 हप्ताबाट चेन्ज भयो त।
दिपक दाइ, सरी, एकचोटि सुन्नु न, हाम्रो दाइलाई चाहिँ त्यो मेकअपको दाइ चाहियो अरे, नम्बरै छैन मसँग। रणपाल दाईको नम्बर छ हजुरसँग?
मेरी आमै नि यतै बास बसाउनु पाइयो भने त मारी खसीको मासु खानु पाइयो नि, होइन?
हे हे बाला ओ बाला ओ बाला ओ बाला ओ बाला बाला बाला।
अनि उनीहरू दुईजना इन हुन्छ।
दर्शकको अपार माया र अपेक्षाबाट निर्माण भइरहेको सक्किगोनी हास्य टेलिश्रृङ्खला प्रत्येक बिहिबार बेलुकी 8:50 बजेदेखि नेपाल टेलिभिजनमा र सोही दिन OSR digital YouTube च्यानलबाट दर्शकहरूले हेरेर मनोरञ्जन लिइरहेका थिए। भद्रगोलबाट छुट्टिए पनि टिम एउटै थिम एउटै नारा लिएर निर्माण गरिएको सक्किगोनी हास्य टेलिश्रृङ्खलाको सुटिङ रिपोर्ट तपाईँमाझ हामीले देखाइरहेका छौँ।
किन कुट्नु भएको उहाँहरूलाई?
ल रोल दाइ, एक्सन।
फुटल रोक्नु, फुटल रोक्नु। यहाँ मेरो है खसीको 1 किलो मासु अर्डर दिएको छ, त्यो खसीको मासु लिएर आएर म अगाडि बढ्न चाहन्छु, बाटो गर्नु।
यो त हो त, अब यो किचनमा जानु परेन, सक्किगोनी भनेर मात्रै हुन्छ। सकिएपछि फेरि डाउनलोड अपलोड भन्ने हुन्छ नि।
हो, त्यो पनि त हुन्छ।
अनि खोइ त कतिखेर पाक्छ त, अब पाक्नु पर्यो।
पाकि नै सक्यो अब।
जाऊ।
ए काका, मेरो 1 किलो खसीको मासु दिनु त।
हजुर, कति ढिला आएको, झन्डै मासु भाउ नपुगे।
यो हो र। अब काका यो मासु खाएर अगाडि बढ्न चाहन्छु।
ल ल।
हेर्नु त,
बोल्न सक्ने अवस्था छैन हजुर यहाँ।
होइन, के त दसैँको नयाँ लुगा हो कि के त यो?
मैले बुझ्न सकेँ होइन, यो दसैँको शिकार हो कि नयाँ लुगा हो?
तै पनि ठिकै छ, म बाइक चढेर अगाडि बढ्न चाहन्छु।
कति बोल्दो रहेछ, नबोल्न एकैछिन, म जताएर लगे पनि घरमै पुर्याइदिए भएन र भन्या।
हुन्छ हुन्छ।
1 बज्नलाई 1 मिनट बाँकी छ। यतिखेर हामी सक्किगोनीको सुटिङमा काम गरिरहेका छौँ।
अहिले कति बजे अरे?
1 बज्नलाई 1 मिनट बाँकी छ।
मामा नमस्कार है, नमस्कार।
र 1 बज्नलाई 1 मिनट बाँकी हुँदाखेरि
ठिक छ, अहिले एकदम बिजी छु है म।
सुटिङकै क्रममा छौँ, सुटिङ भइरहेको छ।
ब्राह्मणहरू यतै छन्।
कस्तो भयो सुटिङ?
सुटिङ राम्रो साथी छ।
हजुर।
हामीले निकै मिहिनेत गरेर चाहिँ अहिले यति रातिसम्म हामीले सुटिङ गरिरहेछौँ।
के सजिलो काम हो त यो राति यसरी सुटिङ गर्नु?
सजिलो कसले हो, तपाईँलाई कसले सजिलो भनेको छ यो काम? यो त गाह्रो काम हो नि।
गाह्रो काम हो होइन? अनि अब अझै फेरि अर्को सिन छ कि अथवा के सुत्ने सिन हो यो?
अब अहिले चाहिँ सुत्ने सिन छ यस पछाडि।
भात पनि खानुपर्ने होला?
भात पाकेको छ भने खाने।
के का निम्ति त यो अब यस्तो यति धेरै जाति
के म 3 छक्क परिरहेको छु।
कसका लागि त?
कसका लागि किन के गरे यो? देश र जनताका लागि भनेर भनिएको छ कि?
कसले भने हो त्यो त?
आदरणीय दर्शकवृन्द, यति बेला विश्व नै सुनसान मोडमा छ, तर तपाईँलाई भने हामीले केही मनोरञ्जन दिएर टाइम पास गर्न मद्दत गरिरहेका छौँ। सक्किगोनी टेलिसिरियल हालसम्म 50 लाख भन्दा धेरै पटक हेरिएका छन् कुनै एपिसोड, र यसको भ्युजले अझै तीव्र छलाङ मार्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। समय सान्दर्भिक र मनोरञ्जनको प्याकेज भएको यो हास्य टेली श्रृङ्खला नेपालकै पहिलो उत्कृष्ट टेलिसिरियल हो। आदरणीय दर्शकवृन्द, सक्किगोनीको कलाकार तपाईँलाई को मनपर्छ र यो टेलिसिरियललाई अझै रमाइलो र रोचक बनाउन के गर्नुपर्छ? तपाईँको आफ्नो विचार हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्द, हामीले नेपाल सरकारको नियमलाई मान्दै तपाईँले आफू जोगिन र परिवारलाई जोगाउन घरमै बसेर सुरक्षित महसुस गर्नुहोला।
र खाली समयमा तपाईँले विभिन्न मनोरञ्जनात्मक भिडियो तथा पुस्तकहरू पढेर पनि समय बिताउन सक्नुहुनेछ। धन्यवाद।
Roll action. राम्रो देखिन्छ।